नमस्ते, आज हामी सखुवागाछी इनरुवाको सखुवागाछीबाट धरान हुँदै भेडेटार र तम्मर नदीसम्मको यात्रामा हामी साथीभाइ आज शनिबारको दिन पारेर निस्केका छौँ। आज हामी घुम्ने जमर्को गरिरहेछौँ र एउटा सानो भ्लग जसले चाहिँ तपाईहरूलाई पनि भोलि जाँदाखेरि सहज होस्, बाटोदेखि लिएर बिचबिचमा पर्ने रमणीय दृश्यहरू समेत आज हामी यस भिडियोमा कैद गर्न गइरहेका छौँ। र मलाई आशा छ कि यो भिडियो हेरेर तपाईहरू पनि धेरै कुराहरू जान्न सक्नुहुनेछ र यो भिडियो हेरेर मनोरञ्जन लिनु सक्नुहुनेछ भन्ने आशा गरेको छु। इनरुवादेखि 20 मिनटको दूरी पार गरेपछि अहिले हामी झुम्का बजारमा आइपुगेका छौँ र यो चाहिँ झुम्का बजार हो। र हामी अहिले झुम्का बजारको मेन बजारमा आइपुगेका छौँ र यो झुम्का बजारको नहर हो। यो अहिले हामी पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने इनरुवा र इटहरीको बिचको पोइन्ट भन्दा पनि हुन्छ र यस झुम्का बजारमा अहिले हामी आइपुगेका छौँ। अहिले हामी राजस्व ढाट आइपुगेको छौँ। इटहरीको राजस्व ढाटको छेउबाट यो चाहिँ हलगडा चोक निस्किने छिटो र एकदमै खुल्ला बाटो भएकोले हामी यसै बाटोलाई पक्रेर हामी जाँदैछौँ र यसै अगाडिको यो ज्योति माविको छेउबाट हुँदै हामी हलगडा चोक निस्किनेछौँ। अहिले हामी हलगडा चोकमा आइपुगेका छौँ र यो 6 लेनको बाटो र यो मार्ग चाहिँ विराटनगर जोगमुनी भन्सारदेखि किमाथाङ्कासम्म जोड्ने नाका पनि हो र यसै मार्गबाट किमाथाङ्कासम्म पुग्न सकिन्छ।
तरहरा बजार आइपुगेका छौँ र यो तरहरा बजार को पनि एक छुट्टै विशेषता रहेको छ। र यो तरहरा बजार कट्ने बित्तिकै धरानको जङ्गल आइपुग्छ र यो मध्य मेन तरहरा बजारको दृश्य म तपाईहरूलाई देखाइरहेको छु। अहिले हामी धरानको भानुचोक आइपुगेका छौँ र भानुचोकबाट हामी अगाडि बढ्दैछौँ।
अहिले हामी धरानको जिरो पोइन्ट आइपुगेका छौँ। जिरो पोइन्टबाट सिधै गयो भने फुस्रे पुगिन्छ भने हामी चाहिँ यता भेडेटारतिर लागिरहेका छौँ। हामी अहिले भेडेटार बजार आइपुगेका छौँ र भेडेटार बजारको मौसम आज अत्यन्तै चिसो र हुस्से लागेको हामी देख्न सक्छौँ र हामी राम होटलमा केही खाजा नास्ता खाएर स्काई ब्रिज हुँदै नमस्ते झरना र तम्मर नदीसम्म आज हामी पुग्ने जमर्को लिएका छौँ।
नमस्ते झरना। यहाँ त पुरै पहिरो गएको कि के हो यो? हो, बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ है बाटो चाहिँ।
भन्नु त। अँ अँ अँ
हाम्रो विष्णु दाई यहाँनिर हुनुहुन्छ र हामी चार पाँचजना छौँ।
छौँ हामी चार पाँचजना, पाँच छजना।
आज चाहिँ हामी नमस्ते झरना सम्मको यात्रा सँगसँगै तम्मर नदीसम्म पुगेर आउने हाम्रो जमर्को छ।
ठिक छ, मर्मत हो, भन्नु मर्मत गर्नु।
र साथीहरू, हामी नमस्ते झरनातर्फ जाँदैछौँ।
त्यो भाइ
यहाँ हाम्रो विष्णु दाई हुनुहुन्छ, सँगसँगै यहाँ हाम्रो डिसी दाई हुनुहुन्छ, महेश हुनुहुन्छ र हाम्रा केही साथीहरू चढ्न नसकेर तलै बस्नुभएको छ।
टिकट कति रुपियाँ?
एकजनाको 30 रुपियाँ।
ए
ए, टिकट लाग्छ कति अरे?
एकजना 30।
तिनजना होइन हामी काट्नु नि तिनवटा।
30 रुपियाँ। ए, राजस्व 30 रुपियाँ लाग्दो रहेछ र 30 रुपियाँ यहाँनिर हामीले तिरेर आज नमस्ते झरनातर्फ हामी लागिरहेछौँ, देखाउन गइरहेछौँ। नमस्ते झरनाको दृश्य कस्तो हुन्छ र आजको भ्लग कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू यो भ्लग पुरा हेरेपछि थाहा पाउनुहुनेछ साथीहरू।
ठाउँ मलाई ल ल त मिल्दा बस्छ हामी। ल।
सिलको कसरी? एक सिलको एक मुठाको 500? ए दिन त, एक मुठा दिन त।